ल बाबु है।
ल हामी चाहिँ यहाँ अलैँची फार्ममा चाहिँ काम गरेको दृश्यहरू।
अनि यो झाराहरू पनि उखाल्नुपर्छ। यिनीहरू अलि राम्रो तरिकाले हो, त्यो यिनीहरू उखालेर उता फाल्नु, उता हो उता फाल्नु। अनि यो पत्ताहरू चाहिँ नि जरा जरामा एकदम पोको बनाएर राखिदिनु। राम्रो भएछ नि होइन अलैँची?
राम्रो भएछ, राम्रो भएछ बुवा, राम्रो एकदम। मेहनत पनि राम्रो छ, परिश्रम पनि राम्रो छ, दुःख पनि गरिरहेको छ होइन, राम्रो छ।
ल ल, यो झाराहरू हो यिनीहरू।
अब राम्रो होस् भन्ने हाम्रो पनि एउटा सोच हो। भोलि पर्सि हामीले पनि अब आफ्नै जग्गामा पनि
कामदार फेरि बोल्ने होइन नि फेरि।
होइन बोल्यो हुन्छ।
हामीले पनि केही गर्न सकौँ। अब गरिराखिएको छ साहुहरूकोमा जस।
साहुले हामीलाई रोजगार दिनुभएछ। अब कति भुत्यारेर हिँडेको हामी, अब महिनावारी अब सेलारी दिइराख्नु भएछ, पाइराखेको छ।
हिमालयन कृषि तथा पशुपन्छी फार्म जुन हामीले फार्म भिजिट गरेपछि अहिले हामी अफिसमा आएको छौँ। अफिस घर हिमालयन कृषि तथा पशुपन्छी फार्ममा चाहिँ एउटा काम गर्ने मान्छे दाइ हुनुहुन्छ यहाँ।
हजुर,
उहाँसँग म छोटो कुराकानी गर्न चाहन्छु। तपाईँले चाहिँ कृषि फार्ममा चाहिँ काम गर्नुभएको कति जति भयो?
जब दाइले यो कारोबार सुरु गर्नुभयो हाम्रो इन्द्र गुरुङ सर दाइले, त्यहीँदेखि म दाइको पछि छु।
हजुर हजुर
यस्तो भाइ उस्तो भाइ भनेर दाइले अब गर्नुभएछ। हामीले नि अब दुःख शान्ति गरिरहेकै छ काम।
हजुर।
अब दाइको एउटा म कामदारै हो।
काममा तपाईँले फार्ममा पनि कृषि फार्ममा पनि हेर्नु भएको छ, लगायत यता बाख्रा फार्म, माउरी फार्म अनि पशुपक्षीमा पनि हेर्नु भएको, हजुरले नि हेर्नु भएको छ अहिले।
हजुर, हामी छौँ, म एउटै भन्नाले नि छौँ, हाम्रो साथीहरू नि छन् कामदारहरू, दुईजना अझै छन्, अलगै छन् उनीहरू।
त्यसमा कतिजना हुनुहुन्छ? हजुर।
अनि दुईजना उनीहरू अहिले उहाँ उता काम गर्दैछन्, दुईजना तल काम गर्दै, हामी पाँचजना छौँ कुल मिलाएर।
काम गर्ने सिलसिलामा तपाईँलाई केही कठिनाइ बाधाहरू केही त्यस्तो छ?
कठिनाइ बाधाहरू भन्नाले त्यस्तो त केही पनि छैन, काम गर्ने हो, अब बाधाहरू केही छैन, अब त्यस्तो केही छैन। साहुले अब साहु बिना हो, साहु ठिक हुनुहुन्छ हाम्रो।
राम्रै गरिराख्नु भएको छ? ए हुन्छ हुन्छ। नमस्ते, आज हामी चाहिँ यो पर्वत जिल्लाको मोती गाउँपालिका एक झिलीबाराङ भन्ने गाउँमा घुम्ने आउने क्रममा चाहिँ यहाँ नजिकैको जङ्गलमा चाहिँ यहाँ अलैँची फार्म देखेको छ। फार्मको नाम चाहिँ हिमालय फार्म रहेछ। यहाँ ठुलो क्षेत्रफल छ यो। यहाँनिर जङ्गलको बिचमा चाहिँ अलैँची फार्महरू खोलेको छ। इन्द्र गुरुङ दाजुको चाहिँ फार्म रहेछ यो। बुझ्दाखेरि यो फार्मको बारेमा चाहिँ के कस्तो रहेछ भनेर बुझ्नको लागि म यहाँ नजिकै यहाँको रहेको यहाँ हामीसँग एउटा अन्तर्वार्ताको लागि बुवा हुनुहुन्छ, बुवासँग म कुरा गर्न चाहन्छु। नमस्ते बुवा, हजुरको नाम भनिदिनु होला।
नमस्ते बाबु, मेरो नरकाजी गुरुङ।
नरकाजी गुरुङ। हजुर, यो फार्मको चाहिँ जुन हामीले के सोध्न लागिरहेछ भने यो फार्म यहाँ अलैँची फार्म खोल्नु भएको छ होइन? फार्म तपाईँले अब यो क्षेत्रफल कति छ यसको हामीले बुझ्दाखेरि?
यो बाबु अहिले लगभग 70 रोपनी जति छ र अझै पनि हाम्रो 70 रोपनीभन्दा ज्यादा अझै पनि जग्गा छ।
हजुर हजुर। जुन यो फार्म खोल्दा चाहिँ यो हाम्रो चाहिँ यो जुन अलैँची फार्म छ नि यो जङ्गलको बिचमा, यसमा चाहिँ अहिले तपाईँहरूले कति जति चाहिँ बिरुवाहरू रोप्नु भएको छ त्यसको बारेमा थोरै भनिदिनु न मलाई।
हामीले यहाँ 18,000 अलैँचीको रुखहरू रोपेको छ।
जुन 18,000 चाहिँ बिरुवाहरू रोप्नु भएको छ, यो बिरुवाहरू तपाईँहरूलाई यो बिरुवा लिँदाखेरि राज्य सरकारले केही सहयोग गर्नुभयो कि आफ्नै लगानीमा चाहिँ ल्याउनु भएको यो?
हजुर, यो त्यतिखेर चाहिँ आफ्नै लगानीमा हो बाबु।
आफ्नै लगानीमा भन्नुभयो।
हजुर,
यो कहाँबाट चाहिँ ल्याउनु भएको यो बिरुवाहरू?
यो चाहिँ कोही चाहिँ उता भोगको हाम्रै
हजुर
काका भन्नेबाट, अरू उता बागलुङबाट लिएको बाबु।
हजुर हजुर हजुर। यो अलैँची फार्म खोल्नु भएको रहेछ यहाँ, हिमालयन कृषि तथा पशुपन्छी फार्म भनेर राख्नु भएको छ बोर्ड, मोती गाउँपालिका एक झिलीबाराङ पर्वतमा, जुन यो जङ्गलको बिचमा छ। हामीले फार्महरू देखिरहेको छौँ। यो फार्म चाहिँ जुन जङ्गलको बिचमा छ, यति बेला अहिले भर्खरै रोपेको कति भयो?
यो अहिले 6 महिना जति भयो।
6 महिना जति भन्नुभयो।
हजुर,
जुन यो रोपाइको क्रममा चाहिँ अहिले बिरुवाहरू हुर्किँदै क्रममा होइन, सुरुवातीमा अहिले पानीहरू लगाउनु पर्यो, यसमा अहिले तारबारहरू केही छैन, जङ्गलको बिचमा छ। जुन यो जङ्गलको बिचमा चाहिँ अब यो हुँदाखेरि चाहिँ यसलाई हुर्काउन बढाउनको लागि चाहिँ अब तारबारहरू छैन तत्कालै। अब भने मैले सुनेको अनुसार तत्कालै तारबारहरू पनि गर्ने अवस्थामा छ हामी होइन। यो अहिले चाहिँ तारबार नभएको अवस्थामा चाहिँ यो जङ्गलको बिचमा भएको अवस्थामा यो जङ्गली वन्यजन्तुहरूले यसलाई केही क्षति पुर्याइरहेको केही त्यस्तो समस्याहरू केही आएको छ?
अहिलेसम्म त आएको छैन बाबु है।
हजुर
र हामीले पनि अब ठाउँ ठाउँमा चाहिँ नि बारेको छ हाम्रो हिसाबले, र अहिलेसम्म क्षति पुऱ्याएको छैन,
हजुर हजुर। अहिलेसम्म क्षति त्यस्तो केही आएको छैन।
आएको छैन।
जुन यो बिरुवाहरू 18,000 बिरुवाहरू हुर्काउनलाई के कस्तो कठिनाइहरू, बाधाहरू के त्यस्तो बताइदिनु न, यसको बाधाहरू कस्तो छ?
बाधाहरू भनौँ भन्दाखेरि यहाँ चाहिँ नि अब अलि अब भोलि बर्खामा त यहाँ त अब घने जङ्गलै भइजान्छ।
हजुर हजुर
अब वैशाख जेठ लागेपछि यहाँ चाहिँ नि अब 10-12 भनौँ न 10जना त यहाँ त 3, 10, 20, 30जना त एकै दिनमा लाग्छ यहाँ। किन घने जङ्गल हुन्छ, त्यो झारहरू उखाल्नु पर्यो, जुगा त्यस्तै हुन्छ।
हजुर
त्यस कारणले गर्दा यहाँ चाहिँ नि अलिक दुखाइ नै हुन्छ।
हजुर। जुन अहिले यो 70 रोपनी क्षेत्रफल भन्नुभयो, यो क्षेत्रफलमा चाहिँ तपाईँ आफैले मात्रै हेरिराख्नु भएको छ कि केही काम गर्ने मान्छेहरू पनि राख्नु भएको छ?
अहिले चाहिँ अब म पनि पोखरा गाउँ भइरहन्छ, छोरा अब काठमाडौँमा हुन्छ होइन।
हजुर हजुर हजुर
र अहिले चाहिँ हाम्रो चाहिँ कामदारहरू खास गरी यहाँ 3जना छ।
हजुर। तिनजनाले हेरिराख्नु भएको छ।
3जना चाहिँ नि रेगुलर यहाँ आउँछ, पानी हाल्ने, पत्ताहरू उठाउने, 3जना केटाहरू छ यहाँ।
हजुर हजुर। यो जुन तपाईँले यो अलैँची फार्म गर्नुभएको छ होइन, नेपालमै केही गर्ने उद्देश्यले चाहिँ अब यो फार्म खोल्नु भएको छ। प्रायः जसो अलैँचीहरू चाहिँ मसलादारमा चाहिँ युज भइरहेको देखिन्छ होइन। अलैँचीले अहिले पछिल्लो समयमा बजार मार्केट एकदम राम्रो देखिरहेको छु मैले होइन। तपाईँले चाहिँ जुन अलैँची फार्म चाहिँ कोही कहीँबाट देखेर अथवा देखेर प्रेरित भएर आफूले गर्न चाहेको कि आफ्नो मनबाट नै होइन यो काम गर्दाखेरि चाहिँ मलाई सन्तुष्ट हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँले गर्नुभएको यो?
यो चाहिँ खास गरी मेरै मनबाटै यो अलैँची खेती गऱ्यो भने फाइदा होला भनेर यो खेती लगाउन लागेको हो।
हजुर हजुर हजुर। जुन यसको हामीलाई यत्रो ठुलो हामीले देखिसकेको छ होइन, यत्रो ठुलो क्षेत्रफलमा चाहिँ अलैँची रोप्नु भएको छ यो यति माथि पर्वतको गाउँमा होइन, झिलीबराङ भन्ने गाउँमा। जुन यसको लगानी चाहिँ हामीले कति जति चाहिँ इस्टिमेट गर्न सकिन्छ गर्नुभएको छ यसमा चाहिँ?
यसमा बाबु लगभग हाम्रो चाहिँ नि 25 लाखदेखि 35 लाखसम्म हाम्रो लगानी भइसकेको छ।
हजुर
र योभन्दा अझै ठुलो क्षेत्रफल अझै अहिले हामीले देख्नुहुन्छ तल, र लगभग 25 देखि 35 लाखसम्म हाम्रो यहाँ लगानी भइसकेको छ।
हजुर हजुर। जुन यो हामीले यो अलैँचीको चाहिँ तपाईँको यो देखिरहेको छ बोट बिरुवाहरू अहिले राम्रो भइरहेको छ, जुन रोपेको चाहिँ लकडाउनको समयमा चाहिँ यो फार्ममा चाहिँ अलैँचीहरू रोपेको भन्ने मैले सुनेको हो होइन। जुन यो लकडाउनको हुँदाहुँदै पनि हामीले यो यहाँसम्म बिरुवाहरू लिएर आएर रोप्न त धेरै कठिनाइहरू बेहोर्नु पर्यो होला है तपाईँहरूले, के कस्तो छ त्यसमा बताइदिनु न।
हो बाबु, अब त्यतिखेर अब लकडाउनको बेलामा छोरा पनि काठमाडौँबाट आएर अब लकडाउनको अब फाइदा उठाऊँ भनेर, यो त एकदम घने जङ्गल थियो, यो मान्छे पस्नै नसक्ने।
हजुर हजुर
अब त्यो कारणले गर्दा छोराले फेरि धेरैभन्दा धेरै अब त्यतिखेर जति छ केटाहरू थियो, अब जति पनि छ केटाकेटीहरू लिएर चाहिँ फारफुर गऱ्यो, फारफुर गरेर यो अलैँची रोप्न सुरु गरेको त्यो बेला।
हजुर हजुर। जुन यो अलैँची फार्म चाहिँ तपाईँकै यो आफ्नै जग्गा हो कि भाडामा लिनु भएको छ कि के छ?
यो आफ्नै जग्गा हो, यो आफ्नै जग्गा हो।
आफ्नै जग्गा हो है।
यो एकदम बाँझो थियो।
हजुर
अब तकरिबन 30 वर्ष त यहाँ खेती लगाएन, लगभग 30 वर्ष यहाँ खेती लगाएन, बाँझो पल्टेको थियो।
हजुर।
र यसलाई किन खेरो फाल्ने भनेर छोराले फेरि लकडाउनको बेलामा आएर फारफुर गरेर अब यो अलैँची खेती लगाएको।
जुन यो हाम्रो चाहिँ बाँझो रहेको जग्गालाई, जङ्गललाई भनौँ न, अब तपाईँले चाहिँ जुन अलैँची खेती गर्दा चाहिँ राम्रो हुन्छ यो ठाउँमा चाहिँ भनेर उपयुक्त हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँले यहाँ अलैँची को फार्म खोल्नु भएको छ होइन। जुन फार्ममा चाहिँ तपाईँले अब भोलिको दिनहरूमा चाहिँ अलैँचीको मात्रै फार्मबाट केही गर्ने उद्देश्य छ कि अलैँचीको बिरुवाहरू पनि उत्पादन गरेर प्लस त्योभन्दा अन्य बोट बिरुवाहरू पनि अन्य फार्महरू पनि जोड्ने के उद्देश्य छ तपाईँको?
त्यो भविष्यमा अब भनौँ अब यो 3 सालमा, अब लगभग 3 सालमा यसको यो निकै नै होला।
हजुर।
अब भएपछि यसको पनि फेरि बिरुवाहरू हामीले बिक्री वितरण गर्न सक्यो भने केही फाइदा होला कि भन्ने हामीले त्यो पनि सोच गरेको छ।
हजुर। हजुर। जुन यो चाहिँ हामीले अहिले कति 6 महिना भन्नुभयो रोपेको होइन, बिरुवाहरू सारेको, हामीले यसको बजार मार्केट चाहिँ बजार भाउ चाहिँ बजारमा बेच्ने हुने चाहिँ कति टाइम लाग्छ?
लगभग लाग्छ अब 3 वर्ष त लाग्छ।
3 वर्षसम्म चाहिँ हामीले यसको फल कुर्नै पर्यो होइन?
कुर्नै पर्छ,
त्यससम्म चाहिँ हामीले स्ट्रगल अझै दुःख गर्नै पर्यो, यसमा बोट बिरुवाहरू हुर्काउनलाई अझै लागि पर्नै पर्यो त्यससम्म।
पर्छ बाबु,
त्यो 3 वर्ष भन्नुभयो।
3 वर्ष।
हजुर। अलैँचीको बोट बिरुवाहरूको सिँचाइको बारेमा चाहिँ के के कुराहरू सोध्न चाहन्छु है। त्यसमा चाहिँ अब जुन हामीले यो अलैँची त धेरै प्रकारको हुन्छ होइन, अब पूर्वतिर हुने अलैँची छुट्टै हुन्छ, हाम्रो यतातिर हुने अलैँचीहरू छुट्टै हुन्छ। यो चाहिँ हाम्रो कुन खालको अलैँची हो?
यो चाहिँ अलिकति हाइटमा रोप्ने यो रामसाई भन्ने अलैँची हो।
हजुर। हजुर।
र सिँचाइको बारेमा चाहिँ अहिले हाम्रै गाउँको चाहिँ खानेपानी समितिसँग हामीले केही रकम तिरेर अहिले यहाँ टी छुट्याएर हामीले यहाँ सिँचाइ पनि लिइसकेको छ।
हजुर। हजुर। हजुर।
ठाउँ ठाउँमा टीहरू काटेको छ र भविष्यको लागि पनि काम होला भनेर हामीले पानीको सिँचाइ पनि यहाँ लिइसकेको छ।
हजुर। जुन यो पानीको सिँचाइहरू चाहिँ कति नजिकै छ कि टाढैबाट ल्याउनु भएको छ कि के छ यसको कठिनाइहरू चाहिँ?
यो त सिँचाइ त खास गरी हामीले यहाँबाट अब 200 मिटर त माथिबाट लिएको छ।
हजुर।
यसको मुहान चाहिँ यहाँबाट तकरिबन 2 किलोमिटर टाढै छ, तर हामीले 200 मिटरबाट यो टी काटेर यता लिएको छ।
हजुर। 70 रोपनी जग्गामा चाहिँ यो बिरुवाहरू रोप्नु भएको छ। अझै तपाईँको अझै प्लानहरू, अझै बिरुवाहरू रोप्ने प्लान छ कि के छ, यसको बारेमा थोरै बताइदिनु न।
हजुर बाबु, अहिले चाहिँ नि अब धेरै जाडोको कारणले गर्दा हामीले यो कामहरू सुरु गरेको छैन।
हजुर। हजुर।
अझै पनि हाम्रो चाहिँ क्षेत्रफल अनुसार अझै यतापट्टि पनि अझै फाँड्नु बाँकी छ।
हजुर।
यता पनि कमसेकम हामीले 100-100 मिटर चारैतिर फाँडेर अझै हामीले 1800बाट लिएर 18,000बाट लिएर 25,000सम्म अझै बिरुवा लिएर हामीले सार्ने प्लान गरेको छ।
हजुर। हजुर। जुन तपाईँले यो फार्ममा बिरुवाहरू रोप्ने क्रममा, यो फार्म खोल्ने क्रममा चाहिँ तपाईँलाई चाहिँ अब राज्य सरकारले केही यस्तो गरिदिए हुन्थ्यो जस्तो केही सरकारप्रति केही त्यस्तो चाहनाहरू केही छ कि आश?
त्यो त चाहना त हुन्छ बाबु, किनभने अब अहिले
सरकारले चाहिँ तपाईँलाई केही सहयोगहरू गरिदिनु भए चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने केही छ भने बताइदिनुहोस् न।
यो त चाहना त अब तारबारको लागि अहिले अलिकति अनुदान पाएको छ।
हजुर।
अझै त्यसले अहिले हामीले एस्टिमेटहरू अर्को ठाउँ पनि छ, अझै अर्को किता पनि छ, अब त्यहाँ पनि योभन्दा अझै ठुलो क्षेत्रफल भएको ठाउँ छ र अहिले अलिकति अनुदान पाएको छ, त्यसले त अब आधा पनि हुँदैन।
हजुर। हजुर। हजुर।
र जसरी तसरी अगर अनुदान हामीले पायो भने यसको संरक्षण राम्रो होला तारबारको लागि भन्ने सोचिरहेको छ।
हजुर। जुन यो हिमालयन कृषि तथा पशुपन्छी फार्म चाहिँ के हजुरकै आफ्नै हो कि कस्तो के हो, यो बारेमा बताइदिनुहोस् न।
यो चाहिँ अब छोरा र मेरो सल्लाहले खोलेको फर्म हो र यसमा लगानी चाहिँ धेरै जसो अब छोराले गरेको छ।
हजुर। हजुर। अनि त छोरा चाहिँ कहाँ हुनुहुन्छ?
छोरा काठमाडौँ बस्नुहुन्छ।
हजुर।
छोरा चाहिँ महिनामा एक फेरा आउँछ र म चाहिँ पोखरा गाउँ पोखरा गाउँ भइरहन्छ र म यता आइरहन्छ।
हजुर। हजुर।
अनि यहाँ काम गर्ने 3 जना छ।
हजुर।
यो अलैँची खेतीको चाहिँ उनीहरूले रखवाला गर्छ, हरेक दिन 3 जना यहाँ आइरहन्छ।
हजुर। भन्नाले भनेपछि तपाईँको र छोराको सल्लाहमा चाहिँ हिमालयन कृषि तथा पशुपन्छी फार्म चाहिँ खोलेको।
हजुर हजुर।
जुन तपाईँले यो फार्म खोल्नुभन्दा अगाडि तपाईँले के गर्नुहुन्थ्यो?
फर्म खोल्नुभन्दा पहिला अब भनौँ न, अब म त खास गरी एक्स आर्मी हो।
हजुर, ex army.
Ex army pension retire भएको बादमा चाहिँ नि अब भनौँ त्यस्तो थुप्रै छ। अब गोरु भैँसीहरू पनि पाल्यो, गाईहरू पनि पाल्यो होइन, बिचमा छोड्यो।
हजुर।
अनि पछि फेरि यो बाँझो रहेको ठाउँहरू किन यत्तिकै राख्ने भनेर फेरि बाउसरको सल्लाह भयो। अनि केही लगानी गरेर बरु अलैँची खेती लगाऊँ भन्ने विचारले अहिले यो अलैँची खेती लगाएको छ।
हजुर। हजुर।
यही देखेर अहिले गाउँमा पनि धेरै जसोले हामीले पनि अलैँची खेती लगाउनु पर्छ कि यो बाँझो रहेको ठाउँहरू भन्ने धेरैले भनिरहेको छ।
हजुर।
यतिखेर।
जुन अहिले यो बाँझो रहेको भूमिलाई चाहिँ प्रयोजनमा लिएर आउनको लागि चाहिँ अलैँची खेतीले चाहिँ राम्रो भूमिका खेलेको छ।
हजुर हजुर
यस्तै गरी अब कति हाम्रो चाहिँ नेपालमा चाहिँ अहिले चाहिँ कस्तो के छ भन्दाखेरि समय अहिले जुन मान्छेहरू गाउँ छोडेर बजारमा जाने चलन छ, जुन खेती गरिरहेको भूमिलाई पनि छाडेर जाने क्रममा छ होइन। कति युवाहरू अब कति मान्छेहरू चाहिँ देश छोडेर विदेश जाने क्रममा छ। र तपाईँले उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो नेपालमा नै गर्न सक्यो भने चाहिँ, दुःख गर्न सक्यो भने चाहिँ केही हुन्छ, अलैँची फार्म लगायत अन्य फार्महरू केही गर्दा चाहिँ राम्रो हुन्छ भनेर केही एउटा सन्देश दिन चाहनुहुन्छ?
हजुर, यो चाहिँ मैले के भन्छ भने युवकहरू हाम्रो चाहिँ यहाँ गाउँमा थुप्रै छ र अलैँची खेती अब सुरु सुरुमा त उहाँहरूले भन्थ्यो यहाँ हुन्न होला यो अलैँचीहरू भन्थ्यो, तर अहिले यही बाटो हिँड्छ घाँस दाउरा गर्ने सबै युवाहरू।
हजुर
त उहाँहरूले के भन्छ भने अब मैले पनि भन्छु कि यहीँ पनि छ, गर्नु सक्यो भने, अब पेसा गऱ्यो भने यहीँ पनि छ।
हजुर
अब यो अलैँची अहिले अब 6 महिनामा यति भएपछि अब कमसेकम अब 3 वर्षभित्रमा यो अब निकाल्ने हुन्छ।
हजुर
भएपछि एउटा रोजगारीको सिर्जना वातावरणहरू सुरु हुन्छ।
हजुर
र देश विदेशमा जानुभन्दा आफ्नै देशमा आफ्नै गाउँघरमा यो अलैँची खेती लगाएर यो पेसा गरेर बसे पनि राम्रो होला भन्ने मेरो विचारहरू।
हजुर। हुन्छ, हस्। अन्तमा हजुरले देश तथा विदेशमा रहनुहुने सम्पूर्णमा चाहिँ यो जानकारी दिनुभयो होइन। अब विदेशतिर लागिरहेको युवाहरूमा पनि यो भाइब्स एउटा मन होस् कि नेपालमा पनि केही गर्नुपर्छ भन्ने एउटा सन्देश जाओस् होइन। तपाईँलाई छोटो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। पछि फेरि कुनै यस्तै भयो भने यही फार्ममा हामी आउनेछौँ फेरि, त्यतिखेर नै फेरि भेट्नेछौँ है त।
हुन्छ बाबु, धन्यवाद।
हस् हस्।
यो बनमारीहरू उखाल्ने, यिनीहरू उखाल्ने, यिनीहरू पुरा झारै झार छ, यिनीहरू अलि भएन राम्रोसँग उखाल्नु
यहाँ काम गरेको दृश्यहरू हामीले हेर्न सकिन्छ। यहाँ अलैँचीको झारहरू उखालिरहेको छ, यहाँ
हो। त्यो पनि जम्मा गर्नु पत्ताहरू कान्छ।
यता कामहरू भएको छ।
यहाँनिर पुरा फेरि घाँसै घाँस हुन लाग्यो यहाँपट्टि। यो बाबु यतापट्टि ऊ यिनीहरू हो, यिनीहरू पुरै उखाल्नु। यसलाई अब जम्मा गर, पत्ताहरू जम्मा गरेर त्यो मुनि राख्नु हो। त्यसरी पुरैमा त्यस्तै गर्नुपर्छ एकदम राम्रोसँग है। यिनीहरू अब यस्तो भइसक्यो, यिनीहरूलाई पनि जरैबाट उ गर्नुपर्छ, पुरै निकाल्नुपर्छ।